टेलिकम, राष्ट्रको सञ्चार।
तपाईंको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ, तपाईको पसलमा रिचार्ज हुन्छ होला?
सजिलो रिचार्ज छ नि।
सजिलो रिचार्ज?
सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एमपस प्रविधि मार्फत हुने पिनलेस टपअप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ।
आहा, कति सजिलो!
यो सेवाबाट जीएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जीएसएम पोस्टपेड, PSTN र ADSL को बिल समेत भुक्तानी गर्न सकिन्छ।
ए हो र? त्यसो भए मेरो घरको ल्यान्डलाइन र ADSL को बिल पनि भुक्तानी गरिदिनुस् न त।
भइहाल्छ नि। कति रकम तिर्ने हो? बरु फोन नम्बर कति होला?
नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के हो? सधैँ खेलेर बस्यो, न्ह्याबलें म्हिता च्वंच्वं, नये म्वाः ला? म बुढो मान्छे, उहाँ असनमा तरकारी बेचेर ल्याइसक्यो।
ए बा, गुलि हाल्छु म, भात खान आइहाल्छु नि।
खाइस् भात। जहिले पनि कुकुर जस्तो खेलिया छन्, उ गरिया छन्, न्ह्यागु धाःसां ज्यूगु मखु, म्हिता च्वंच्वं।
के हो, तेरो बाउ त लास्टै बिच्केर गयो नि।
नबिच्कनु कसरी, सङ्गतै तिमीहरू जस्तो छ।
ल ल, बढी नबास।
क, त कुखुरा पोटी हो त, तँलाई लेखेर म बास्नलाई। झन्डै गरेर गोटी आन्ट्या।
काका तारे माम, के हो, आज त कमाइ निकै दह्रो भएको छ नि।
के गर्नु त, त्यो भार्तीलाई खुवाउनु परेन? तिमी पनि त्यही तालको त हो नि। त्यहाँ चोकमा क्यारम बोर्ड खेल्न जान लाग्यो होला नि। काम धाम केही छैन, यो बुढो बाउलाई जोतिया छ। छ नं वया तालमा ला खः नि। छ जक छु, क्यारम बोर्ड म्हिता वनेत्यंगु जुइ नि।
काकाको नि आज मुड ठिक छैन जस्तो छ।
छैन, कति मति नि, आज ततिर।
ओ केटा हो, के कुकुर र बिरालो जस्तो झगडा गरे? उता बाउ फायर, यता छोरो फायर। होइन है खड्के, आज पनि यसले हार्यो क्या हो?
कहिले चाहिँ जितेछ र यसले?
फुटी न फुटी भाटेको। एकताल के जितेको थियो? बाइजाने, बाइजाने, ल, मुटु छ, मुटु, मुटु।
खेल्ने, आइज, आइज,
ए भाइ, मुटु होइन, भुटन चाहिँ छ। कान्छी डनको भट्टीमा।
ओ कान्छी डन, त्यो सुकुटी सुकुटी के के छ ले त। साह्रै भोक लागिरहेछ भने। सुन है फेरि, हिजोको जस्तो पिरो हाल्ने होइन नि। फेरि बुझिराख।
त्यही हाम्रो सेठ क्या?
कति त नयाँ ग्राहक जस्तो। गएर बस न, त्यति कुरा पनि भनिराख्नुपर्छ, ल्याइदिइहाल्छु नि।
हाँ, रिसाउनु पर्छ त। के हो राम्चा, तेरो बासा अचेल राम्रो छैन जस्तो छ नि।
छुट्याओ, छुट्याओ, राम्रो छ भन्ने कि राम्रो छैन भन्ने?
राम्रो हुन त पैसा पनि त कमाउनु पर्यो नि।
हुन त हो, अब राम्रोसँग पढ्न सके होइन, आफ्नो ताल यस्तो छ, दिनभरि चोकमा बस्यो, क्यारम बोर्ड खेल्यो, बेलुका भयो कि यहीँ मस्त।
त्यही त, सम्झिँदाखेरि पनि दिक्क लाएर आउँछ यार। घरबाट पैसा मगाइ मगाइ पढे त खै के गर्न सके होइन।
के हो, आज त निकै खतरा प्लान बनाउने जस्तो छौ नि।
क, खतरा होस् कि डेन्जर होस्, तिमीले किन चाह्यो? तिमी कुरो कुरो आफ्नो काम गर्न। त्यो बरु त्यो मसला छ नि मिठो, त्यो लिएर जाऊ।
ल ल्याइहाल्छु नि, तर कति ल्याउने नि?
ओइ खड्के, कति खाने भन है?
मगान जति पाए नि।
त कति खाने है भन? आज रामचाले खुवाउँछ, रामचाले। कति खाने है भन?
यसो हेरेर मगा न।
त्यो तिन गाँस ल्याउ न पहिला, अहिले चाहिँ राम्रो चाहिँ। त्यो अस्ति बेलुकाको टाउको दुखाएको जस्तो त्यस्तो नल्याऊ, राम्रो चाहिँ ल्याऊ जाऊ।
ड्रिङ्क्स पनि कति गर्ने यार, सम्झिँदाखेरि पनि टेन्सन भएर आउँछ।
टेन्सन नलिऊ, फायर गर्नुपर्छ, त्यो पनि माइन्डले।
कहाँ सेट होइन, त्यो बन्दुकले ड्याङ ड्याङ फायर गर्ने त मलाई थाहा थियो। त्यो माइन्डले फायर गर्ने भनेको के नि? माइलीले फायर गर्ने भनेको मैले त्यो बुझेर ल्याएन नि यार।
हेर, हाम्रो प्रब्लम भनेको पैसा हो। पैसा कमाउनुको लागि नि नो कम्प्रोमाइज। लास्ट झ्याप भएछ यार साला।
ए मलाई कस्तो मजा गर्न आँट्यो, उठ राख।
ए, नगर यार, मजा गर्न आयो कि अहिले खाएको चाहिँ गर्न आएको साला।
गनाएको नि कस्तो कुहियो गनाएको। छ्या।
ओए तकिया तान त।
ओइ तकियाले।
के?
खोइ म चाहिँ निदाएँ।
खोइ यताले। नचल मासाला, तेरो बुढी हो मासाला।
का खड्के कति चाँडो उठेर गइसकेछ। ओइ।
हाँ? को नचल्ने यार।
उठ है उठ।
के गरेर? कस्तो बाबा बढी भयो क्या हिजो?
जुठो खाइस् क्या हो?
तेरो बाजे कस्तो टाउको दुखिरह्यो यार मलाई। पानी छैन?
पानी त छैन त यार।
तल गएर खाउँला चोकतिर चाँडै।
ए उठिन। आइज है।
ल ल पख।